शब्द आमा नै हो। आमा भने जिउँदो भगवान हो। जसले आमालाई हेला गर्छ नि त्यो मान्छे भोलि गएर पतनै हुन्छ। यो कुरा चाहिँ लेखेर राख्नु।
मलाई भाग्यो भन्नुहुन्छ भनेर म रियल कुरा गर्नुपर्छ, सधैँभरि म नाङ्गिनुपर्छ भन्ने छैन भनेर जे होला होला, अब चाहिँ म एक्लै हो, हेर्नु मेरो कोही पनि छैन, जति हो न्यायालयले गर्नुहुन्छ त्यति हो, मेरो कोही पनि छैन। मरे मर भनेर छोडेको मान्छे हो। आएपछि बारम्बार र भन्ने शब्दहरू म सबै सहन्छु, मैले केही पनि गरेको छैन। मेरो बाध्य थियो होला, विगत मेरो जे थियो होला, मैले कसैलाई परिपूर्ति गर्नलाई कसैको जिन्दगी चलाउन कोहीसँग चुकियो होला, कोहीसँग झुकियो होला, अरू मेरो गल्ती केही पनि छैन। हेर्नुहोस्, म न्यायालय गएकै हो सरकार, मेरो यदि कुनै हस्बेन्ड छ भने मलाई दिएर पठाओ सरकार, को हुनुहुन्छ उहाँहरू, मसँग नाम जोडिनु भएको व्यक्तिलाई बोलाएर एकचोटि सोधपुछ गरिपा मलाई मानहानि भयो, मलाई चरित्र हत्या बनायो समाजमा भनेर भन्न पाउने मेरो अधिकार।
आयुष सिंह ठकुरी, एलिजे अनि उनीहरूको आमा बिचको झगडा।
अब यो रोइलो यो एउटा जात्रा आफ्नो घरको पारिवारिक समस्यालाई लिएर आएर जनता सामुन्ने लिएर आएर देखाउनु यो गलत हो।
Thank you so much, thank you so much हजुरलाई। हजुरले जुन यो हामीलाई इज्जत दिनुभएकोमा धन्यवाद है। यस्तै गरिराख्नु होला हजुर।
उहाँहरूको चाहिँ खै के हो त्यो रीतिथिति, के परम्परा नै त्यस्तो हो कि के गरेको थियो, त्यो चाहिँ एकदम नै राम्रो चाहिँ भएन।
यति बेलासम्म चुप लाएर बसेँ, यत्रो यो दुनियाँले गरे त्यो पनि चुप लाएर बसेँ। आमा छोरो
र हामी सबभन्दा त हामी गिफ्ट पार्ने मूर्खहरू हामी जनता छौँ नि, गिफ्ट पारेर अरूलाई धनी बनाएर उनीहरूलाई हाइलाइट बनाएर आफू चाहिँ गरिब बनिरहेछौँ।
के बोल्नै छैन कि मलाई, के बोल्नु थियो यार, बोल्न नि के बोल्नु त अब यस्तो कुरामा होइन, बोल्ने होइन। अब आफै कानुन अनुसार गर्छ, अब कानुनले जे गर्छ त्यही गर्छ।
यसको प्रतिफल आज आमा छोराको मुद्दाबाट देखिरहेछ।
भनेपछि खाइ नखाइ आफ्नो श्रीमतीलाई साडी नकिन्दी होइन, किताब कलम नकिन्दी, च्यातिएको कट्टु लाएर छोरो हिँडी रा होला, खाडीमा बेल्चा चलाएर त्यहाँ प्लेन स्लेन बाघहरू के के हुन्छ नि लायनहरू रोजहरू उडाइदिएर धनी बनाइदिएपछि यो नाटक हेर्न रहेछ होइन।
हजुर, यही नाटक हेर्नलाई। अनि कहिले होइन राम्रो काम गरेर गएको थियो, आफ्नो कमाइ गरेर खाइरहेको थिएँ, यो बिचमा आएर किन यो किचङ गर्नु लिएर आएको? र सामाजिक सञ्जाल उनीहरूको मात्रै प्रपर्टी जस्तो सधैँ उनीहरूको झगडामा हामी बोलिरहनु पर्ने, किन बोलिस् भन्नु होला? सामाजिक सञ्जाल दुर्गन्धित भएर बोल्न बाध्य भएको हो हामी। कहिले आमाले आएर छोराहरूलाई यस्तो बनाएको छ, कहिले छोराहरूले आमालाई यस्तो बनाएको छ। सबभन्दा चाहिँ खराब चाहिँ म अस्ति मैले उनीहरू दुईजनाको विवाहको लागि शुभकामना दिएको थिएँ र राम्रो जोडीको उपहार दिइदिएको थिएँ। जस्तो भए पनि आमा भने शब्द आमा नै हो। आमा भने जिउँदो भगवान हो। जसले आमालाई हेला गर्छ नि त्यो मान्छे भोलि गएर पतनै हुन्छ। यो कुरा चाहिँ लेखेर राख्नु।
तर आमाले पनि त सन्तानको लागि सबै त्याग्छन् भन्थे, किन त्याग्न चाहिने, मुद्दा किन हाल्यो कि भन्ने कुरा आयो।
आमाले सबै थोक त्यागे होइन, आमाले 6 महिनाको छोरोलाई काखमा लिएर आफू दुबई जस्तो ठाउँमा पाले गाड भन्नुभएको छ क्यारे उहाँले, गाड बसेर त्यो जुठा भाँडा माझेर त्यसपछि बुढानी कण्ठै स्कुलमा पढाउनु भने त्यस्ती आमा त महान आमा हो नि।
जुठा भाँडा समेत माझे 20 वर्षसम्म भन्ने कुरा छ।
तर छोराले त्यो कुरा बुझ्नु पर्यो। कसैको बहकाउमा आएर कसैको माया प्रेमले गर्दा नि भोलि आफ्नो छोराछोरी जन्मिन्छ नि। मैले आयुषलाई यो कुरा भन्दैछु, तिम्रो पनि छोराछोरी जन्मिन्छ बाबु, मैले तिमीलाई धेरै माया प्रेम पनि गरेको किनभने बच्चा छौ भनेर। अस्ति पनि मैले तिम्रो बिहाको लागि शुभकामना दिएँ, तिमीलाई नराम्रो बाटोतिर नलागेको खबरदारी गर्छु भनेको थिएँ। आज तिमी नराम्रो बाटोतिर लाग्दैछौ, खबरदारी गर्दैछु मैले। आमा शब्दलाई तथा नाम भन्ने भने नि त्यो नालायक छोरोले भन्छ।
तर यहाँ कता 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 कसको गल्ती जस्तो पनि देखिन्छ होइन।
त्यसैले गर्दा नि हजुर
अब नानु सिंहको पनि आमासँग त्यस्तै रहेछ, मिले महत्त्व देखिएन, आयुष सिंहसँग हजुरआमासँगको मिलोमितो छ।
कस्तो हुन्छ भने नि, कस्तो हजुरआमाले नातिलाई माया गर्नु स्वाभाविक हो र तर छोरीलाई पाखा लगाएर नाति च्याप्नु त्यो पनि गलत हो।
फेरि
आफ्नै छोरीलाई दोषी देखाउने आमा पनि, आमा शब्द नै एउटा महान शब्द हो, तर त्यही शब्दको अपमान गर्न चाहिँ लाज लाग्ने कुरा किन
होइन बा दुःखले बच्चादेखि हुर्काएको थियो कि आयुषले भने जस्तो आमाले हेरेन हजुरआमाले मात्रै हेरेको थियो भन्ने त्यो भए थियो कि?
होइन। माया त मैले भने नि साउको भन्दा ब्याजको माया अवश्य पनि लाग्छ। म पनि एउटा आमा हो र हजुरआमा पनि हुँ, त्यसैले गर्दा साउको भन्दा ब्याजको माया लाग्छ। ब्याजको माया भन्दा भन्दै साउ नै भएन भने ब्याज कसरी निस्किन्छ? त्यसैले गर्दा पहिला साउको माया, आफ्नो छोरी आफ्नै जन्म दिएको, आफूले 10 महिना पेटमा राखेको आफ्नै छोरीलाई त्यस्ता वर्ड बोल्नलाई त्यो आमाले सक्छिन् त? म मेरो छोरीलाई गाली गर्न सक्छु? सक्दिनँ नि त। आमा भएर आमाको ठाउँमा पनि बस्न सिक्नुपर्छ। छोराछोरीको गल्ती भयो भने छोराछोरीलाई माफ दिने हो, किनभने बच्चै छन्, यिनीहरूले बुझ्न सकेनन् भनेर एकचोटि माफ दिनुपर्छ। तर सामाजिक सञ्जालमा आएर रोइलो गरेर यो दुनियाँलाई हँसाउने काम चाहिँ नगर्नु, किनभने इज्जत भन्दा ठुलो पैसा हो र। तपाईँहरू त भाइरल हुन पनि यस्तो फन्डा ल्याइदिनुहुन्छ, यो गलत हो।
यो विषय अदालतै यो विषय
किनभने सामाजिक सञ्जालमा हामी चाहिँ मूर्ख बनिरहेछौँ।
होइन म्याम, यो विषय अदालतै पुग्नुपर्ने हो त, छोरामाथि मुद्दै हाल्नुपर्ने हो भन्ने कुरा पनि छ नि फेरि आयुष सिंहका फ्यान फलोवर्सको।
त्यो होइन, त्यो त अब फ्यान फलोवर्सले जसले जसलाई माया गर्छ त्यसकै पक्ष लिने हो। त्योभन्दा पनि हामीले चाहिँ निष्पक्ष भएर बोल्नुपर्छ। कुनै पनि आमालाई नि त्यस्ता दुर्गन्धित ओड बोलेपछि नि त्यो आमाले सहन्न, किनभने जो मान्छे सतमा बसेको हुन्छ नि त्यो आमालाई दुर्गन्धित ओड भएपछि त्यो आमा चिडिन्छे।
अब श्रीमान कानुनले
तर आमालाई सम्झाउनु पर्छ।
श्रीमान देखाइदिनु पर्यो अरे, जसरी आयुषहरूले आरोप लगाएका छन् म त्यहीसँग जान तयार छु, स्वीकार्न तयार छु भनेपछि सही बाटो तोकेकी हुन्, कानुनमा गएको हुन्।
हजुर,
त्यसो भए नानु सिंह।
अब जुन बेला पीडित भएर बस्नु सट्टा कानुनले यसको त उपचार त अवश्य पनि देला। कतिवटा दुला भनेको छ, कतै अहिले यहाँ लिभिङ टुगेदर, दुनियाँ दुनियाँ टुगेदर सुगेदर के के छ, तर सिउँदोमा सिन्दुर र पोते त्यो मान्छेको नलाएसम्म त्यो श्रीमान भनेर जनिँदैन। त्यसैले गर्दा दोष लाउन जसले जसलाई नै पाइन्छ, नारी सतमा बस्न सिक्नुपर्छ मेरो चाहिँ सिद्धान्त अनुसार।
कस्तो बङ्गाला किनेछन् त्यसो भए एउटी आमा पनि नहटाउने होइन त आयुष सिंह ठकुरीले?
आमा त अचम्म लाग्यो एउटा आमालाई होइन नहटाए नि ठिक छ, अब यो वर्ड बोल्न पनि मलाई लाज लाग्यो। श्रीमती पाएर आमा छोड्ने छोरा चाहिँ छोरा होइन, नालायक भन्छु म चाहिँ। आफ्नै स्वास्नी राख्नुपर्छ, किनभने आमा पछिको भने श्रीमतीले माया गर्ने हो, तर आमालाई पाखा लाएर श्रीमती काखा लिने छोरा चाहिँ नामर्द छोरा भन्छु म चाहिँ।
तर कतै आयुष सिंह ठकुरीले भने जस्तो आयुषलाई छोडेर अन्तै बिहे गरेको रहेछ नानु सिंहले भन्दा राख्ने बाध्यता त हुन्न नि होइन?
एकदम नै हुँदैन, त्यही भन्दैछु। यदि हो रहेछ भने त आमा नि, आमा पनि 10 पहिले हुन्छ भने त्यो आमा होइन। आफ्नो छोराछोरीले लात मारेर आफ्नो जिन्दगी मात्रै सपार्छ भने त्यो आमामा कलङ्क हो। र यदि बिहा नै नगरिकन त्यही छोरा त्यही भनेर मरिहत्ते गरेर दिनरात काटेर बस्ने वैँस यौवन भने जसलाई नै आउँछ, जसलाई नै साथी बनाउन मन लाग्छ, लभ गर्न मन लाग्छ, सँगै हिँड्न जसलाई नै रहर हुन्छ। जवानीमै श्रीमान मरेपछि एउटा मान्छेलाई इच्छा आकाङ्क्षा हुन्छ। अधिकांश अहिले नारी हेर्नुहोस् त, 40 नागेका नारीहरू घरमा श्रीमान हुँदा हुँदै त रङरङ्गेली मनाएका छन्, श्रीमानै नहुनेले गरे भनेर आश्चर्यको कुरा पनि छैन यो। अहिले अधिकांश हामी हेर्छौँ पुरुष दाजुभाइहरू पनि घरमा श्रीमती बिचरा भात पकाएर लुगा धोएर त्यही श्रीमानको लुगा धोएर बसेका हुन्छ, अर्काकी स्वास्नी लगेर मोमो र चाउमिन बिकाएर बेड सेयर गर्न सुद्धा पछि हट्नुहुन्न भनेपछि यो कुराको चाहिँ पुष्टि हुन सक्नु पर्यो। पुष्टि गरेर श्रीमान देखाइदिनु भयो भने त हामी सबभन्दा आमालाई नै दोष लाउँछौँ, तर पुष्टि नभएको कुरालाई लिएर आएर तथा नाम आमालाई गाली गर्नु चाहिँ त्यो जायज होइन।
तर आफन्त सबै जस्तो नानु सिंहको आफ्नै आमा भए, माइतीहरू भए, अब छोरा बुहारी सबै एक कित्तामा छन्, नानु सिंह एक कित्तामा छन् नि फेरि।
सबभन्दा ठुलो पैसा, पैसा छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्ने उखान बुढाबुढीले त्यसै बनायो र।
होइन, अब जस्तो हजुरआमाले पनि त एउटा पैसाकै लागि मात्रै कुचिन्छ छोरी त्यागेर बा सही सत्य बाटोमा छिन्।
कस्तो हुन्छ त्योभन्दा पनि मैले अघि नै भने साउको भन्दा ब्याजको माया, ब्याजको माया हो। आफूले हुर्काएको नातिको जतिको माया नि छोरीको पनि लाग्दैन। त्यो त म पनि एउटा आमा हो, मलाई पनि मेरो नाति छ, मलाई पनि याद हुन्छ।
होइन, जस्तो पछिल्लो समय जुन जिल्ला अदालतमा मुद्दा दर्ता गरिसकेपछि हिजो लाइभ आएको भिडियो त हेर्नुभयो होला नानु सिंहको, त्यो एकदमै भक्कानिएर रोएको दृश्यहरू छ।
हजुर हेरी, एकदम नै हेरेँ। हजुर हजुर
घरपेटीले चरित्रहीन भनेर निकाल्यो, त्यही कुरा छोरालाई गर्दाखेरि मेरोमा चाहिँ बस्न मिल्दैन, पल्लो घरमा बसे भाडा तिर्दिन्छु भन्यो।
हजुर,
यतापट्टि छोराको घर, उतापट्टि माइतीको घर, त्यो बिचमा चाहिँ म कोठा भाडामा कसरी लिएर बस्न सक्छु एउटा नारी भनेर भक्कानिएको थियो। यो विषयलाई कसरी लिनुभयो?
त्यो त एकदम नै हो। यतापट्टि माइतीले नै आश्रय नदिने, हामी छोरी दुःख पाए कहाँ जाने त? कि माइती जानु पर्यो कि छोराले आश्रय दिनु पर्यो। श्रीमान मरिसकेको छ, हामी श्रीमान र श्रीमती भने एउटा रथको दुईटा पाङ्रा हुन्छन्, एउटा पाङ्रा खुस्किसकेपछि त हाम्रो आधार भने को त भने छोरा। त्यही भएर त हामी छोरा छोरा भन्छौँ नि, त्यही छोराले लात हानेपछि हामी कसरी टुर्छौँ त? यो कुरा पनि छोराले बुझ्नु पर्यो। भोलि आफूले पनि त छोरा पाइन्छ नि, आज आफूले जस्तो संस्कार दियो भोलि आफूलाई पनि त्यही संस्कार आउँछ भन्ने कुरा चाहिँ सबै छोराहरूले बुझ्नु जरुरी छ।
तर आफैमा एउटा क्यापेबल छिन् नानु सिंह होइन, चर्चित पनि छिन्, विभिन्न मोडलिङ पनि गरेको देखिन्थ्यो, अस्ति नै के के उसमा पार्टिसिपेट पनि भएको थियो, सामाजिक सञ्जालमा पनि भाइरल भइरहेका छिन्।
हजुर एकदमै, हजुर देखिन्छ। हजुर
भनिसकेपछि हरेक कुराले क्यापेबल हुँदै गर्दाखेरि आफ्नो गरी खाने नि त छोराले हेरेन भने किन बार बार त्यो जुझ्नु पर्यो, सिकाउने खेल्नु पर्यो, सामाजिक सञ्जालमा आएर किन कटाक्ष गर्नु पर्यो?
मेरो कुरा नै त्यही हो। उहाँहरू मलाई अचम्म लाग्यो, उहाँहरू भाइरल हुन आउनु भयो कि त र म गाली गर्ने जस्तो गर्ने, हामीसँग स्याम्पाती लिने, हामी नेपाली जनतालाई मूर्ख बनाइरहेको हो कि? मलाई चाहिँ त्यो पनि लाग्यो। अहिले अदालतसम्म गएर चाहिँ आमा अदालतसम्म जानुपर्ने स्थिति आएर चाहिँ कता कता रियलमै हो कि जस्तो लाग्यो, नत्र उहाँहरूको चाहिँ त्यो फन्डा जस्तो लाग्थ्यो मलाई। हामी नेपाली जनतालाई इमोसनल बनाएर गिफ्टको लागि पनि र भाइरलको लागि पनि हुन सक्थ्यो, तर अहिले त अदालतमै पुगिसकेपछि यो त अब गम्भीर विषय नै भइसकेको छ। एउटा आमा अदालत पुग्नु भने सानो कुरा होइन, बेसकन चित्त नदुखिकन आमाले हरेक कुरालाई त्याग्छ, छोरछोरी त्याग्न सक्दिनँ नि त, अति नै भएपछि मात्रै आमा अदालत पुगिन् जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो आयुष सिंह ठकुरीले बेला बेलामा सम्पर्क गर्न खोजेको जस्तो पनि देखियो।
हजुर,
सत्य तथ्य के हो त? ल आउन त लाइभमै कुराकानी गरौँ भन्दा आमा किन ब्याक हुनुभयो भन्ने कुरा पनि छ नि।
लाइभमा बसेर दुनियाँलाई देखाउने होइन नि त आफ्नो पारिवारिक समस्या,
आमाले त लाइभमै देखाउनु, आमाले त देखाइसक्नु भएको छ, छोरासँगै फेस टु फेस हौँ भन्ने कुरा हो।
आफ्नो पारिवारिक सम्बन्ध, आफ्नो पारिवारिक जिन्दगी लिएर आएर दुनियाँलाई देखाउने होइन। उहाँले घरको कुरा त घरमा सीमित राखेर मिलाउनु पर्छ आमा छोराको कुरा। सामाजिक सञ्जालमा न्यायाधीश छन्, सामाजिक सञ्जालमा वकिल हो न्यायाधीश, सामाजिक सञ्जाल। तपाईँहरूको यो नै चरित्र मलाई मन परेन सबभन्दा। जे भयो नि सामाजिक सञ्जालमा देखाइदिने। तपाईँहरू सक्नुहुन्छ घरमा पारिवारिक कुरा त आफ्नो घरमा मिलाउने हो नि। सामाजिक सञ्जालका न्यायाधीशहरूले दिनुपर्ने, अनि उसले एउटा कुरा भनेको छ, उसले उसको कुरा भनेको छ, अनि सबैको कुरा गरेर दिमाग ह्याङ हुँदैन मान्छेहरूको। यही कुरा भयो, अब एउटाले एउटा कुरा सुनाइदिन्छ, आमालाई मन पराउने जति आमाको फ्यान फलोवर्सहरूले जति चाहिँ तिमी यति राम्री, तिम्रो छोराले यस्तो गर्यो भने उचालिदिन्छन्, छोरो चाहिनेलाई उसको फ्यान फलोवर्सले उचालिदिन्छ। त्यसैले गर्दा आफ्नो परिवारको समस्या हो बाबु, तिमी छोरा हो, मेरो पनि छोरा सरको हेर्नुहोस् न, एकदम हुनसक्छ है, एकदम हुनसक्छ।
यो मुद्दा पनि त कसैले उचालेर अदालत पुगेको हो कि?
तिमी छोरा हो, छोरा मान्छे अलिकति सहनशील हुन्छौ पनि र हुनु पनि पर्छ। आमा भने जन्म दिने आमा नि बाबु, त्यो हरेक तिमीले जति पैसा कमाए नि भोलि पर्सि आमा मरिसकेपछि त्यो आमाको महत्त्व थाहा हुन्छ। अहिले तिमीसँगै छ र तिमी झगडा गर्ने कुट्ने हरेक कुरा गर्छौ, तर भोलि नि जब आमा गुमाइसकेपछि त्यसको महत्त्व थाहा हुन्छ। तिमीले बिसौँ लाख आमाको लागि खर्च गरे पनि नि त्यो आमा तिम्रो साथमा छैन भने तिमी कहिले प्रगतितिर जाँदैनौ। त्यसैले गर्दा आमालाई सम्हाल, घरको कुरा नि सामाजिक सञ्जालमा लिएर छरपष्ट नभाल। र बहिनीलाई पनि भन्दैछु, नानु सिंहलाई पनि भन्दैछु, घरको कुरा घरमा सीमित राख्नु। सामाजिक सञ्जालमा तपाईँको न्यायाधीश कोही पनि छैन।
तर यहाँ बराबर देखियो।
छोरालाई नङ्ग्याउने काम नगर्नुहोस्। आमा भएर नि छोरा नङ्ग्याएको हेर्न हामी चाहँदैनौँ। छोरा भने नि आफ्नो मुटुको टुक्रा हो, रगतको ढिको हो, त्यसलाई तपाईँले नङ्ग्याउनुहुन्छ भने अरूलाई बाँकी राख्नुहुन्छ?
यहाँ फेरि उस्तै उस्तै देखियो, आयुषले आफ्नै आमालाई आरोप लगाउने, अनि यता आयुषको आमाले फेरि आफ्नै आमालाई पनि आरोप लगाउने भने कसको चरित्र बुझ्ने भन्ने कुरा छ।
हजुर, त्यही भनेको थिएँ। हेर्नुहोस्, हामीलाई चाहिँ मूर्ख बनाउनु भएको जस्तो लाग्यो मलाई। त्यसैले गर्दा नि यो विषयमा बोल्नुभन्दा नबोल्नु नै बेस। उहाँहरूको पारिवारिक यो झमेला हो, परिवारमा बसेर समन्वय गर्नुहोस्। अदालतमा गएर तपाईँलाई अदालतले न्याय दिएर र तपाईँ छोरा त्याग्न सक्नुहुन्छ? अवश्य पनि सक्नुहुन्न। र छोराले आमा त्याग्न पक्कै पनि अलिकति घाउ रगत बगेको छोरोको देखियो भने नि त्यो आमाको मुटु पोल्छ, किनभने म पनि एउटा आमा हो। र त्यो छोराले आमालाई अलिकति कसैले गाली गरेर कसैको नराम्रो त्यो आमाको अलिकति ठेस मात्रै लाग्यो भने त्यो छोराको मुटु पोल भकानिन्छ, तडपिन्छ त्यो आमाको लागि, कहाँ जाउँ र कसरी भेटौँ भनेर। आफ्नो रगतको नाता पो हो त। दुई दिनको यो आक्रोश मात्रै हो, तर यो आक्रोशलाई सामाजिक सञ्जालमा छरपष्ट पार्नु यो तपाईँहरू दुवैजनाको गलत हो।
होइन, जहिले पनि जस्तो बाहिरकोले त उचाल्ने पछार्ने केही दिनको हुन्छ, अन्तिममा त अप्ठ्यारो पर्दा त आमा छोरा आफन्त इष्टमित्र नि चाहिने होइन र।
यो किन नबुझ्नु भयो उहाँहरूले? चाहिन्छ। उहाँहरूले किन नबुझ्न खोज्नु भयो? एउटा अब आयुष त्यत्रो फ्यान फलोवर्स भएर त्यत्रो हाईमा पुगिसकेको मान्छे, नानु सिंह पनि आफूमा आफू नै सक्षम भएको मान्छे, उहाँहरूले बुझ्न नसक्नु भएको कारण चाहिँ के हो? आफ्नो कुरा लिएर आएर सामाजिक सञ्जालमा छरपष्ट बनाएर उहाँहरूलाई अरूले दुई दिन माया गरेर हुन्छ त? माया प्रेमता भने त आफ्नो परिवारमा हुन्छ। त्यही परिवारलाई त्यागेर दुई दिनको अर्काको उचाल्नेमा लागेर नउचालिनुहोस् तपाईँहरू। पर्दा मर्दा तपाईँहरूलाई आफ्नै छोरा चाहिन्छ, आफ्नै आमा चाहिन्छ। यो कुरा
यो इस्यु त देशभित्र मात्रै होइन क्या, छिमेक विदेशतिर जताततै पनि फैलियो नि त, बदनाम भयो। भर्खरै एलिजे पनि बिहे गरेर ल्याएको छ होइन, अब सबैतिरका फ्यान फलोवर्स छन्, पाकिस्तानमा उत्तिकै छन्, दुबईतिर।
त्यही त।
उनीहरूको नजरमा चाहिँ के भइरहेछ यी तिनवटा पात्रहरू, आयुष, एलिजे र उनको आमा।
हेर्नु त कति नराम्रो हाम्रो इमेज चाहिँ कहाँ गयो, उहाँहरूको इमेज कहाँ गयो त? उहाँहरूलाई माया गर्ने व्यक्तिहरूले चाहिँ के भन्ठाने त? उहाँहरूले दुई चारवटाले पो उकासेछन् त, अरू फ्यान फलोवर्सहरूले त के भन्ठाने छन्? यी मूर्खहरू रहेछ भन्छन्, अरू केही पनि होइन। यी दुइटै आमा छोरा मूर्ख भन्छन् मेरो विचारमा चाहिँ।
भर्खरै बिहे गरेर ल्याएको हेर्नुहोस् त, घर जगेडा।
ए हेर्नुहोस्, नयाँ बुहारी आइरहेछ, हुन त पहिलेदेखि उहाँहरूको द्वन्द्व त थियो, टाकाटुक्क थियो, तर एउटै घरमा बसेपछि भाँडा ठोकिन्छ, झगडा पर्छ, जसको हराइ पर्छ। लोग्ने स्वास्नीसँगै एउटै बेडमा सुत्या लोग्ने स्वास्नीसँग त झगडा पर्छ भनेपछि त अरूसँग नपर्ने त कुरै हुँदैन। तर त्यही कुरालाई लिएर आएर इस्यु बनाउनु चाहिँ यो गलत हो।
तर पहिलाको वाद, झगडा, द्वन्द्व, जब एलिजे दुबई गइसकेपछि उनले केही नेपालीलाई पनि गाली गरिन्, पछि त्यो साम्य भइसक्यो, माफी पनि मागिन् भन्ने कुरा थियो।
सबै मिलिसकेको थियो। अहिले आयुष र एलिजेको बिहे भइसकेपछि यो चाहिँ किन एकाएक निस्कियो भन्ने कुरा छ।
त्यही हामी त्यही सकमा परेका छौँ। नेपाली जनताले चाहिँ के सोच्ने, उहाँहरूलाई माया गर्ने। म त त्यो गिफ्ट पाली सबभन्दा मूर्ख गिफ्ट पालीहरू, आफू गरिब बनाएर अरूलाई धनी बनाउने अनि ठुलो पुरुषार्थ गरी जस्तो घर स्वास्नीले एक छाक भात खान बाँकी छैन अरू होला, अर्कालाई गिफ्ट फालेर उहाँहरू ठुलो मान्छे त्यति बच्चाको फी तिर्न सक्ने हिम्मत छैन, च्यातिएको छ, तर गिफ्ट फालेर ठुलो मान्छे भइ हुन्छ।
त्यो छोराको कट्टु च्यातिरह होला नि, श्रीमतीको लुङ्गी सारी च्यातिएको होला।
सबभन्दा मूर्ख नि हामी हो। हामी सबभन्दा पहिला सच्याउँछ उहाँहरूको यो सामाजिक सञ्जाल आउँदै आउँदैन कुरा, किनभने हामीले गर्दा नै उहाँहरू हाईमा पुग्नु भयो नि त। हामी नै लोयल बसौँ न।
दुःखले ठेलै ठेला उठेका हातले जबरजस्ती रोज हालेर एउटा बङ्गाला दरबार किनिदियो।
हजुर,
अहिले त्यही दरबारभित्र बसेर नाटक गरिरहेछन्, रुनाधुना गरिरहेछन्, फेरि त्यही हेर्नु परेछ, फेरि त्यही गिफ्ट फाल्ने होला होइन।
अहिले त सामाजिक सञ्जाल नै उहाँहरूको मात्रै जस्तो क्या, जतिचोटि हेर्दै गयो सामाजिक सञ्जाल, यसो टिकटक खोल्यो उहाँहरूको द्वन्द्व के न सामाजिक सञ्जाल त उहाँहरूकै पेवा जस्तो। यो गलत हो। सामाजिक सञ्जालमा तपाईँहरूलाई न्याय मिल्दैन, तपाईँहरूको पारिवारिक सम्बन्ध हो, घरमा बसेर मिलाउनु। सामाजिक सञ्जालमा वकिल र न्यायाधीश खडा नगर्नुहोस् र कोही पनि वकिल र न्यायाधीश बनेर तँ यस्तो उस्तो भनेर जब नगर्नुहोस्। तपाईँहरूले पाल दिनुहुन्छ, नानुसिंह ठकुरीलाई तपाईँले पाल दिनुहुन्छ र आयुषलाई लगाएर तपाईँले पाल्नुहुन्छ, गर्ने केही होइन। अनि उसलाई जुदाइदिएको छ, उसलाई जुदाइदिएको छ, हामी रमिते बनेका छौँ। यो गलत हो,
जहिले उनीहरूले क्रेडिट खाइरहने हो।
खाइरहने।
त्यो नाटक मञ्चन हो कि यो फिल्म फेरि हिट हुने हो कि फ्लप हुने हो, के हुने हो त अब?
हेर्नु न, उहाँहरूको नाटक मञ्चन भने इज्जतै नभएपछि त्यो पैसाको महत्त्व भयो र। इज्जत त सबै सामाजिक सञ्जालमा सबै फालिसक्नु भयो, उहाँहरूको इज्जतै म त देख्दिनँ। इज्जत हुने मान्छेले सामाजिक सञ्जालमा यसरी छरपष्ट आफ्नो पारिवारिक सम्बन्ध पार्दैनन्। दुवैजनालाई भने यसमा दुध माथिको चोखो न आमा छिन्, न छोरा छ, न बुहारी छिन्, न उहाँको अर्को आमा आफ्नै आमा हुनुहुन्छ नानुसिंहको। आफ्नो घरको परिवार उहाँहरू घरमै मिलाउन सक्नुहुन्न भने उहाँहरूको इज्जत कहाँ छ?
तर हजुरआमामाथि गाली गरेको चाहिँ म सहन सक्दिनँ, बरु मलाई जे भने पनि म सहन तयार छु भन्छन् नि आयुष।
आफूले पालेको, मैले अघि नै भने नि, आफूलाई बच्चैदेखि पालेको आमाको त पटक्क माया, तर 10 महिना राखेको पेटमा राखेको आमाको पनि माया गर्न सिक्नुपर्छ छोरो। भोलि नि आफूले पनि बच्चा जन्माइन्छ, त्यसपछि मात्रै थाहा हुन्छ। अहिले त जवानीको जोस हो सबैलाई। जब आमा बाउ आफू भएपछि मात्रै त्यो छोराछोरीको महत्त्व मलाई बाउ आमाले कसरी हुर्काएछ भन्ने कुरा अनि मात्रै थाहा हुन्छ।
एउटा कथा थियो होइन, जस्तो बाबुआमाले बुढाबुढी भएको बाबुआमालाई बोकेर डोकेमा बोकेर फाल्न लगेको, नातिले देखेको होइन, सँगै सँगै गएको, अनि त्यो फाल्ने बेला बुवा यो डोको चाहिँ लिएर आउनु है भन्दाखेरि किन भनेर सोद्धाखेरि पछि मैले पनि तपाईँहरूले यसै गरी ल्याएर फाल्नुपर्छ भन्दाखेरि त्यो डराएर हो कि पिर गरेर फिर्काएर ल्याए जस्तो कथा भयो त्यो बुढा भएको बाबुआमा।
डोको हजुर हो, त्यही हुन्छ बाबु। त्यही भएर अहिले आफ्नो बच्चा छैन र आवेशमा र आक्रोश हुनुभएको छ, यो गलत हो। आमा आमा नै हुन्, जति गल्ती गरे पनि गल्ती गरिन् भनेर सबै कुरा माफी दिने होइन, तर यो मुद्दा मामिला यसो गर्ने होइन। घर परिवारमा मिलाउनुहोस्, आफ्नो परिवारको सामाजिक सञ्जालमा ल्याएर छरपष्ट नबनाउनु दुवैजनालाई।
होइन, यो गिफ्ट फाल्नेलाई चाहिँ के भन्ने कि म्याम अब?
गिफ्ट फाल्ने सबभन्दा मूर्ख हामी नेपाली जनता नि, सबभन्दा मूर्ख। खाडीमा अब गएको छ, बेल्चा चलाउन र 50 डिग्रीको तापक्रममा बसेको छ, ऋण धन गरेर गएको छ, अनि गिफ्ट फालेर ठुलो मान्छे भएको छ। सबभन्दा मूर्ख उहाँहरू हो। चाहे गाली गर्नुहोस् मतलब छैन, तपाईँहरूको राम्रोको लागि भन्दैछु।
यस्तै रमी।
तपाईँको श्रीमतीले बच्चाको फी तिर्न नपाएर बलिन्द्र धारा रोइरहेको छ, त्यसको मतलब छैन। तपाईँहरू गिफ्ट फालेर ठुलो मान्छे भयो भन्नुहुन्छ, तपाईँहरू ठुलो मान्छे होइन, तपाईँहरू सबभन्दा तल निच गिरेको मान्छे हो।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के मेसेज छ यो होल फ्यामिलीलाई? आयुष सिंह ठकुरी, एलिजा, नानु सिंह।
म त के भन्छु भने तपाईँहरू यो सामाजिक सञ्जालमा रोइलो नगर्नुहोस्। सामाजिक सञ्जालमा न्यायाधीश पनि कोही छैन र वकिल पनि कोही छैन। दुई चारवटाले आफू भाइरल हुनलाई न्यायाधीश र वकिलको काम गरिरहेछन्, यो गलत हो। तपाईँहरूको पारिवारिक सम्बन्ध परिवार मिलेर बसेर सुल्झाउनुहोस्। उसले दोष लाउनु, उसले दोष लाउनु, कसैले कसैले नगर्नुहोस्। तपाईँहरू जोख्यो भने नि आमा छोरा तराजुमा जोख्ने पनि एक एउटै हुनुहुन्छ।
भनेपछि यो फ्यामिलीकै गल्ती देखियो तिनजना।
फ्यामिलीकै गल्ती हो, सामाजिक सञ्जालमा ल्याउनु उहाँहरूको गल्ती हो। आफ्नो घरको कुरा कसैले सामाजिक सञ्जालमा छरपष्ट पार्छ?
त्यही त ढोका थुनेर आफन्त इष्टमित्र राखेर मिलाएको भए, आमाले पनि छोरालाई एक चड्कन हानेको भए होइन, त्यो त सब मिल्थ्यो नि त।
अझ आफ्नो अनि सहनुपर्छ नि, आफ्नो जन्म दिएको आमाले एक चड्का हाने पनि सहनुपर्छ, किनभने छोरा हो। आफूले 10 महिना पेटमा राखेको छोराले एक चड्का हान्दा त्यो छोराले सहस र स्वीकार्नुपर्छ, तर गलत आमाले पनि गर्न पाइँदैन।
नानु सिंहले पनि आमाको एक चड्कन खाँदा हुन्छ।
छोरो हो, मैले यसलाई जे गरे नि हुन्छ भने त्यो गलत गर्ने त्यो आमा पनि खराब हुन्छन् फेरि। त्यसैले गर्दा नि यसमा दुवैजना बरोबर हुनुहुन्छ। सामाजिक सञ्जाललाई चरपष्ट नबनाउनुहोस्, पारिवारिक सम्बन्ध घरमा मिलाउनुहोस्, बस।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय होस् तपाईँहरूको।